काठमाडौँमा मात्र अहिले करिब 4000 शैलुन रहेका छन्। करिब 1.5 लाख मानिस यो पेसामा आबद्ध रहेका छन्, जसमध्येमा 40% भारतीय मुलुकका नागरिकहरू यस व्यवसायमा आबद्ध छन्। तर शैलुन व्यवसायीलाई काठमाडौँ महानगरपालिकाले अझैसम्म न दर्ता गर्न सकेको छ, न करको दायरामा ल्याउन सकेको छ। किन त?
प्रष्ट हाम्रो निर्णय भएको छैन। हाम्रो आधार वर्ष व्यवसाय करमा दर्ता हुने 69 70 भनेको छ, जहिलेसुकैदेखि व्यवसाय सञ्चालन गरेको भए पनि। अनि तिनीहरूलाई चाहिँ तपाईँको प्यान पनि जारी गर्नुपर्छ भन्ने हाम्रो कुरा हो, होइन। कर कार्यालयसँग समेत सहकार्य गरेर हामी जान्छौँ। उहाँहरूको बिचमा धेरैवटा सङ्घ संस्थाहरू छन्। कोही चाहिँ हामी मजदुर मात्रै हौँ, मजदुरलाई किन किन दर्ता हुनु पर्यो भन्ने छ उहाँहरूको कुरा। कोही चाहिँ होइन, हामी तपाईँको व्यवसायी हौँ, हामी आफैले खोलेको व्यवसायी हो, त यो इन्डियनहरूलाई चाहिँ हटाइदिनु पर्यो, होइन, नेपालीहरूको मात्रै कायम गर्नु पर्यो भन्ने खालको कुरा पनि गर्नुहुन्छ, होइन। कानुन त इन्डियनहरूलाई हटाउने प्रचलन चाहिँ छैन। नभएको कारणले गर्दाखेरि त्यो ती धेरै दुविधाको बिचमा हामी एकदम डाइरेक्टली अनुगमन जान पनि नसकेको एउटा कुरा हो, होइन। भने अर्को उहाँहरू दर्ता नभइकन हुँदैन भन्नेमा त त्यो हामीमा पनि दुई मत छैन, हामी त्यो दर्ता त गराउँछौँ।
श्रृङ्गार ऐन 2072 अनुसार काठमाडौँ महानगरपालिकाले नियमावली बनाएको छ। नियमावलीमा शैलुन दर्ता अनिवार्य हुनुपर्ने उल्लेख छ, तर यही नियमावलीमा भएको कुरा कार्यान्वयन नहुँदा पनि महानगरपालिका भने मौन छ। बरु महानगरपालिका भने व्यवसायीहरूले कपाल वा दारी काट्दा अनिवार्य एप्रोन र मुखमा मास्क लगाउने व्यवस्था गर्न सकेकोमा खुसी देखिन्छ। अहिले पनि उपत्यकामा शैलुन व्यवसायी बिना दर्ता सञ्चालन भइरहेको स्वीकार्दै महानगरपालिकाले शैलुन व्यवसायलाई दर्ता गराई करको दायरामा ल्याउन करिब 2 वर्ष लाग्ने बताएको छ।
त्यसले गर्दा अब चाहिँ तपाईँको टोटल ट्याक्स पेयर 2 वर्षभित्र हामी ट्याक्सको नेटमा लिएर आउने भनेर मापदण्ड कार्यान्वयनमा गइरहेका छौँ, होइन। अब एकैचोटि चाहिँ हामी सबैलाई करको दायराभित्र ल्याउन सक्ने अवस्था छैन हाम्रो, होइन। त्यो चाहिँ अब हाम्रो स्पेसल राजस्व विभागको जबै तपाईँको करको दायराभित्र लिएर आउने हो, होइन। हामीले परिचालन गर्दा वडा कार्यालय नै परिचालन गर्ने हो। वडा कार्यालयमा चाहिँ तपाईँको कर सङ्कलन मात्रै काम हुँदैन, अरू धेरै काम हुन्छ। त्यसले गर्दाखेरि 2 वर्षको हामीले कार्ययोजना तय गरेका छौँ। 2 वर्षभित्र त्यो श्रृङ्गार व्यवसाय सहित सबैलाई लिएर आउँछ।
हाल देशभर 15,000 शैलुन रहेको छ। एउटा शैलुनले दैनिक 3 देखि 5 हजार सम्म कमाउने नेपाल नाई सङ्घको तथ्याङ्क रहेको छ।
अनि यसमा तपाईँको झन्डै झन्डै 1.5 लाखभन्दा माथि श्रमिकहरू यो व्यवसायमा छन्। 30देखि 40% भारतीय मूलका छन् अहिले पनि। तपाईँको एउटा साधारण सैलुन जहाँ एक दुईवटा कुर्सी छ, सिसा झुन्ड्याएको छ, त्यहाँ तपाईँको 1500 2000को हुन्छ। त्योभन्दा माथि जानुभयो भने 3000, 5000, 10,000, 15,000, 50,000सम्मको पनि छ, लाख रुपियाँसम्मको पनि छ यो पार्लरहरूमा।
थोरै लगानीबाट मनज्ञ आम्दानी गरिरहेको व्यवसायीलाई राज्यले कानुनी दायरामा ल्याउन नसक्दा ठूलो नोक्सानी भइरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेको साथमा विजय थापाको रिपोर्ट।